Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ र म पनि फिट एन्ड फाइन छु। र अहिले चाहिँ टोटली हातहरू पनि पुरा सन्चो भइसक्यो। र अहिले चाहिँ कहाँ जानु लाग्यो ल दादा, यस्तो के एकैचोटि छ त किन कता भन्ने हुन्छ होला। आज चाहिँ हामी हिलियाङ जानु लागेको बुढोसँग। बुढोको चाहिँ पुरा त्यतातिर काम छ भनेको कारणले गर्दा चाहिँ म पनि घुम्नु पाउने भयो। बुढो एक्लै भएको कारणले चाहिँ बुढोलाई चाहिँ अस्ति नै त्यति यस्तो कुदाउनुलाई चाहिँ अलिकति असर अप्ठ्यारो भन्दा पनि त्यो आफै त्यो नकुदाउँ नकुदाउँ भन्ने भइरहेको रहेछ कि बुढोलाई। अनि त्यही भएर एक्लै जानुको लागि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको रहेछ। र म भएपछि चाहिँ त्यस्तो बालै भएन र मेरो चाहिँ हातहरू पुरा त्यस्तो साह्रो चाहिँ अहिले भएको छैन। बाइकहरू कुदाउनु चाहिँ पुरा ओभर कन्फिडेन्ट भन्दा पनि बबाल मैले कुदाउनु आउन थालिसकेको, बाइक नकुदाएको पनि धेरै भइसक्यो। अहिले चाहिँ म जानु लागेको राइडमा। अहिले चाहिँ हिलियाङतिर भनेको चाहिँ फिदिमदेखि नै लाग्छ होला कम्तीमा पनि, धेरै नै लाग्छ, 2-3 घन्टा, 2 घन्टा जति नै लाग्छ, समथिङ 2 घन्टा जति लाग्छ। जोरपोखरतिर नि उपर भेटाइ हामी भेट्छौँ, त्यतातिर नि हुन्छ, ओपर त्यतातिर जान्छौँ। अनि यसोतिर दबाई सबाई हालिदिनुपर्छ। बिहान टोटली काम छ। मैले गाई पनि धोएँ मैले चाहिँ, अनि डायरी पनि पुऱ्याएर खाजासाजा खाएर खानासाना खाएर अहिले चाहिँ निक्लिनु लागेको। घडी चाहिँ छैन, घडी चाहिँ त्यही खोलातिर चाहिँ एक दिन ल्याउनु जानुपर्छ खोलातिर, त्यो पनि कसले लग्यो भने बाल्लै भएन, अब त्यो हरायो पनि हरायो हरायो। अनि सो अहिले चाहिँ निक्लिनु लागेको। अनि यो दबाई पनि हाल्नुपर्ने छ यहाँनिर। टाउको चाहिँ बुढोले नुहाउनै दिएन। अनि टक मम्मीलाई भनेको भोलि फेरि बर्थडे छ हाम्रोमा, अनि बर्थडे भएको कारणले गर्दा चाहिँ अब के गर्नु त है, यो ट्याक्क हाल्यौँ नि यहाँनिर। ओहो, यति हालेपछि चाहिँ बवालै हुन्छ। हामी चाहिँ तलबाट जानु लागेको, अरू बेला चाहिँ माथिल्लोबाट जान्थ्यो कि माथिल्लोबाट जाँदा चाहिँ हामीलाई ढिलो हुन्छ कि ओभर ढिलो हुन्छ। अनि भरे बेलुका नै आउँछौँ हामी चाहिँ। अनि निक्ल्यौँ बाहिरको सिनहरू थियो। अब ढोका त थुन्नै पऱ्यो यहाँनिर, ढोका नथुनिँदा हुँदै हुँदैन। फेरि एक्लै म मात्रै हो नि त यसमा रुममा बस्ने भनेको चाहिँ यो हेलमेट छ, हेलमेट हामीले लगाएर जानुपर्ने हुन्छ। अब हेलमेट यहाँ असर गर्दैन, त्यो थोरै दुख्नु त त्यति साह्रो दुखेको छैन आज चाहिँ। बाहिरको सिनहरू ट्याङ्की यस्तो छ सिन चाहिँ। यो हेलमेट चाहिँ ओभरै बवाल हुन्छ, यो चाहिँ कतै पनि केही भयो भने त्यो असर गर्दैन त्यस साह्रो। एकछिन लगाइदिउँ। यस्तो अप्ठ्यारो भयो, बिस्तारै खाँद्नु पर्ने बेला भयो यो चाहिँ। ल हाम्रो हेलमेट पनि लगाइसक्यो। यसको चाहिँ फेरि यस्तो छ, बड बवाल खालको यस्तो छ, ट्याक्कै ट्याक्क। अब जानु पर्ने बेला भयो। यो त यो तेसोडीको हाम्रो हेलमेटको कुरा गर्नु तिन तिनवटा छ हेलमेट, यहाँ दुईवटा छ, एउटा मिटमा। ए माने त के गर्छ? टिभी हेर्दैछ। यो चाहिँ जहिले टिभी त हेरेको हेरेको गर्छ। ल हाम्रो मम्मी सिरी आउनुहोस् है।
त्यो भिडियोले गर्दा झन् भन्दैछु म।
ल ल ल, बस्नु तपाईँ चाहिँ। जानु नि मन्दिर, खै मन्दिर जाऊँ।
अब त्यो सबै राख थोपो।
के चाहिँ?
त्यो फोन थोपो राख।
ल अब निक्ल्यौँ हामी घरबाट। एकैचोटि नाङ्लापा झऱ्यौँ। त्यस पछाडि चाहिँ बुढो रिसाएर चाहिँ के फेरि ढिलो गरेर ढिलो गरेर रिसाएर छ। अनि बाटोतिर भ्लग गर्नु पाएन। एकैचोटि त्यो एउटा हातले भ्लग बनाउनु भन्दा नि बुढोले दिँदै दिँदैन के, यो अस्ति नै रोडेछ भनेर बुढोको लास्टै आम्मामा बुढोले कम केयर गर्छ। अनि बाटो फेरि डेन्जर छ भने यस्तो भएको बाटो भएको कारणले बुढोले दिँदै दिँदैन के। भन्नु के भन्नु बाबा रे बाबा, डाइरेक्ट फिदिम आयो। फिदिममा चाहिँ वासरुमतिर आइदिएको हो फ्रेस हुनुको लागि थोरै। अनि यतातिर माथितिर खाजा खान्छौँ, तर यतातिर लिची नै पाकेर रहेछ, हेर्नु है। यो लिची खाउँला भनेको त लिची नै पाकेर रहेछ यतातिर, फिदिमतिर पाकेर रहेछ लिची नै। अनि कसै मान्छेले सोधिरह होला, सोचिरह होला हिलियाङ भनेपछि हिलियाङ दरबार भनेपछि त नो नो नो, हिलियाङ दरबार होइन, हिलियाङ भनेको चाहिँ ठाउँ हो। त्यो चाहिँ भनेको हिलियाङ गाउँपालिका हुन्छ नि त, त्यस्तै हाम्रो चाहिँ नगरपालिका हो, फिदिम नगरपालिका हो, उता चाहिँ हिलियाङ गाउँपालिका। त्यहाँ जाँदैछौँ हामी चाहिँ। यसो भिजिट टक्क कस्तो छ त हिलियाङ भनेर हेर्नको लागि। म चाहिँ खै गएकै छुइनँ कि, त्यही भएर त्यो म त्यहाँनिर हेर्दै त्यो बोजूले माथि यस्तो हेरेर रहेछ कि यहाँ परतिर बोजूले ठ्याक्कै क्या तनाव भइदिएर फेरि यहाँ जान्छौँ, खाजा खान्छौँ, तर खाजा खाएको देखाउँदैनौँ, हामी लेग पिस खान्छौँ। आम्मा फिदिममा त यस्तो ओभर गर्मी रहेछ क्या, लाइक आम्मा के हो गर्मी यो, ट्याक्कै यस्तो छततिर। ल्या थोरै मात्रै पायो त है, आम्मामा खाएको त थोरै मात्रै आयो त्यो त लेग पिसहरू त। अनि त्यो खुट्टाको लेग, अनि फेरि अर्को फेरि के हुन्छ हौ, कस्तो घाँस बोकेर लगिरहेको छ, त्यस्तो पो आयो त है। आम्मामा तपाईँलाई नदेखाइने एकैचोटि झ्याप्पै फेरि मुखभरि होला नि त, मुखभरि र्यालै र्याल चुहायो भने त्यसको चाहिँ जिम्मेवारी को हुने त, म त हुँदिनँ। अनि त्यही भएर अनि खाएको मात्रै एकैचोटि त्यो बाङ्गो खाएर एकैचोटि देखायो, थोरै मात्रै देखाइदिएँ कि। के साह्रो गर्मी लागेको या अब यो छ नि, यो पुरा चाकै पोल्ने भयो कि, त्यस्तो साह्रो गर्मी। अनि हामी अर्को छ यो बाइक बुलेट छ, एउटा दाइको तमासेको दाइको छ, अनि त्यो पनि जान्छ हामीसँग, त्यो दाइ पनि जानुहुन्छ कि।
हिल्याङतिर यस्तो मजा आउँछ होला भन्ने लागिरहेछ मलाई, हेरौँ कस्तो हुन्छ। जस्ट अहिले चाहिँ निक्ल्यौँ हामी फिदिमबाट, तर म चाहिँ एक्लै छु, त्यही भएर एउटा हातले गरिदिएको। ऊ पर एउटा बुढो जाँदैछ अनि पछाडि अङ्कल आउँदै हुन्छ त अर्कै मान्छेकोमा, मेरोमा नचढ्नु हुने रे भनेर टक्क अहिले चाहिँ हामी लाग्यौँ अहिले भारापातर्फतिर। म पछि पछि भने ऊ पर अगाडि देख्ने बुलेट दाइ चाहिँ आमा गाडी अगाडि चाहिँ कुद्दै कुद्दैछ, मलाई भेट्नु सक्दैन कसैले पनि भनेर। जुन यो ठाउँ छ नि, यो ठाउँ देखेर चाहिँ मलाई एउटा कुरा बवाल तरिकाको याद आयो। के कुरा भनेर भन्दा चाहिँ म एकचोटि ताप्लेजुङ गएको थिएँ नि, जुन भ्लग तपाईँहरूले हेर्नु भएको थिएन, त्यो एन्ड्रोइडबाट बनाएको थिएँ। त्यसमा चाहिँ हामीले 220 लगेर गएको थियो र ऊ तल यही बाटो यो हेवा खोलादेखि माथि अलिकति कति भन्दा नि 3 किलोमिटर माथिदेखि चाहिँ हामीले पुरा 220 बाइकलाई बिग्रेर चाहिँ ठेल्दै ठेल्दै आएको थियौँ कि। त्यसको चाहिँ क्लोच प्लेटै गएको थियो र आमामा लास्ट टेन्सन भएको थियो। त्यो समयको याद आयो क्या मलाई चाहिँ यो बाटो देखेर चाहिँ। तर अहिले चाहिँ पुरा कालो पत्रे लगाएर अलिक राम्रो बनाएको छ। पहिला पनि कालो पत्रे थियो, तर सबै खाल्टै खाल्टा थियो कि यो माथिल्लोपट्टिको अलिक कालो कालो बनाएको छ नि, यो चाहिँ रिपेयर गरेको भनौँ न, नयाँ बनाएको छ। तर यहाँ चाहिँ ओभर धेरै गर्मी हुन्छ है, आमामा यस्तो धेरै गर्मी हुन्छ कि लाइक खतरा खालको के। यतातिर त आँप पनि हुन्छ, आँप चाहिँ यसो चोर्न पाए भए त ला बाफरे मजा आउँथ्यो यार, मजा भन्दा नि मजा खतरै मजा आउँथ्यो कि, यस्तो खालको मजा आउँथ्यो। तर आँपको बोटहरू देख्दैछु मैले, तर बुलेटले मलाई टपिसक्यो। अब यसलाई पछि गर्दै गर्दै जानुपर्ने हुन्छ हामीले। कतै पनि यता हिल्याङतिर चाहिँ म खासै गएको थिइनँ कि, हेवा खोला चाहिँ 6 किलोमिटर बाँकी रहेछ अब। आम्मा यो माथि माथिको सिनहरू न, आम्मामा क्या खतरा देखिरहेको छ यो बब्ली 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 भन्दा नि बब्ली खालको। यो न सबै घामले कस्तो टल्किरहेको छ कि ला हा हा हा। तर बुढोहरू दुईजना बुढोले मलाई टपिसक्यो, तर म जति टपे पनि यो बुढोहरूलाई म भेट्नु चाहिँ भेट्छु। तर यहाँको बाटो, यो ताप्लेजुङ जाने बाटो ओभर धेरै सानो छ कि, ओभर धेरै। सबसे भन्दा एउटा गाडी मात्रै, ट्रक चाहिँ एउटा मात्रै अट्छ कि, ट्रक आयो भने चाहिँ हामीले रोकेर हिँड्नुपर्ने अवस्था हुन्छ कि, त्यस्तो खालको छ। ओभर धेरै सानो के, सानो ओभर धेरै सानो। अहिले चाहिँ हामी हेवा खोला आयौँ, तर एक एकले जानुपर्ने हुन्छ क्या, पाल्लो पिल्लो। अनि यहाँ जाँदैछ टक्क, यो चाहिँ हाम्रो हेवा खोलाको नयाँ पुल भयो, नेपाल र इन्डिया मिलेर बनाएको पुल। जस्ट अहिले फाइनली योमा पनि हामी छिर्दैछौँ। वा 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 वा, सिन चाहिँ बवाल छ है। एकमा कुदाइदिएको घ्या, मर्न लाग्यो दाजु, दाजु मर्न लाग्यो भन्दैछ। बाबा रे बाबा, यहाँ अगाडि यस्तो खतरा बवाल छ कि एउटा त्यस्तो खतरा छ कि यो अगाडिको यो एउटा ढुङ्गा देख्नुहुन्छ नि, त्यस्तो दामी छ कि यो ढुङ्गा। वा, यो ढुङ्गाकोबाट चिरेर लगेछ कि। ला त टडक आइदियो यार। मायाले ओइ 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 लड्की लड्की जाँदैछ हाम्रो बुढो। हा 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 हा, बुढोले ओभरटेक गर्न सकेन, गर्छ के हो बुढोले, गर्छ के हो। ओइ, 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 ओइ। अघि मैले भने नि एउटा गाडी आउँदैछ, रोक्नुपर्ने हुन्छ कि, अगाडि रोक्दैछ नि, यसरी रोकेर बिस्तारै बिस्तारै पालो पिलो जानुपर्ने हुन्छ। त्यस पछाडि हामी डाइरेक्ट कहाँ आयौँ भन्दाखेरि ढुङ्गाको बनाएको ढुङ्गाकै घर बनाउँदैछ क्या। यहाँ चाहिँ फेरि पुरा मिसिनले चाहिँ काटेर ढुङ्गा, यो सबै अगाडि देख्ने सबै ढुङ्गै हो, मिसिनले काटेर बनाएको। तर यस्तो गर्मी छ कि कति पऱ्यो त्यो? कति कति के के पऱ्यो? कुन ठाउँ?
हिल्याङ 7।
हिल्याङ 7 पऱ्यो यो चाहिँ। बाह्र ठ्याक्कै हेर्ने सबै ढुङ्गाको घर हो कि। आम्मा, यत्रो चाहिँ बनिसकेको छ, एक ताला भन्दा नि भुइँ ताला चाहिँ भइसकेको छ। एउटा बाजे यो यतातिर ढुङ्गाहरू यस्तो दामी पाउँछ कि लाइक काट्दाखेरि बवाल खालको पाउँछ कि, त्यही भएर कुनै मान्छेले चाहिँ त्यो के भन्छ हौ यार, इँटाको बनाउँछ नि, तर यो चाहिँ ढुङ्गाको मात्रै। आम्मामा, इँटै सेम छ कि इँटै यहाँको चाहिँ
यति बनाएपछि
पुरा इँटै।
एकदम राम्रो हुन्थ्यो नि।
कस्तो भयो भन्दा नि यहाँ चाहिँ माटो नलागेर बनाएछन्, पछि चाहिँ नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ यता चाहिँ माटो हाल्दै गरेछन्। यता तलको चाहिँ दामी छ, यता अलि माथि यता ठिकै मात्रै। मलाई चाहिँ छक्कै पऱ्यो कि अब ढुङ्गाकै मात्रै भन्छ। ओहो हो, तपाईँ मात्रै एकजना मात्रै?
हजुर।
तपाईँ मात्रै काम गर्ने?
दुईजना छौँ।
अनि कता गयो अरू चाहिँ?
अरू यहाँ पर गएको छ।
खाजा खानु?
हजुर।
खाजा खानु?
खाजा खानु त यता त्यतिकै गएको।
यहाँ गर्मी बढ्छ, पसिना सरी भएर काम गर्दै हुन्छ। आम ऊ माथि एकजना भाइ पनि रहेछ। यो भाइ छक्क पर म त ढुङ्गा घर, अरे बाफ्रे भन्ने भएर होला। काम गर्दाखेरि यति साह्रो गर्मी हुँदैन होला। म हिँड्दाखेरि हेर्नु पसिना के हो यो, के हो? निकाल्नु निकाल्नु बुलेट। हो हो हो, लाइक अहिले हामी जुन बाटो हिँड्दैछौँ यो चाहिँ सल्लेरी भन्दा अलिकति तल्लो बाटो हो, तर यहाँ चाहिँ कस्तो बवाल तरिकाले खनेको छ क्या यो चाहिँ। यो ठाउँ चाहिँ यस्तो बवाल गरेर खनेको छ कि यो उँभोपट्टि छ नि, जुन उँभोपट्टि चाहिँ सबै ढुङ्गै ढुङ्गा मात्र छ यो उँभोपट्टि चाहिँ। अनि उँभोपट्टि ढुङ्गाको बिच ए छेउबाट चाहिँ कस्तो मजाले खोलेछ कि बाफ्रै। यो चाहिँ मलाई खतरा लागेको हो कि इन्जिनियरहरू भन्दा पनि त्यो ब्याकको ड्राइभर। यसरी म लाइक फर्स्टचोटि हिँड्दैछु एक्लै, यो पनि यति टाढा ड्राइभ गरेर फर्स्टचोटि हिँड्दैछु। आमामा मजा आइरहेछ मलाई चाहिँ, सबसे भन्दा धेरै मजा आइरहेछ। तपाईँहरूलाई भ्यू हेर्दाखेरि मजा आइरहेछ होला तपाईँहरूलाई पनि। आमामा अगाडिको सिन हेरेर आमामा यो छ कि आहा आहा, गाडी आयो भने बिजोग हुन्छ है, एकछिन अफ गरौँ है। यस्तो दामी ठाउँ देखाउँछु तपाईँहरूलाई। आमामामा फिदिम पनि यस्तो दामी देख्छ कि त्यो त यो ठाउँबाट फुल पनि त्यस्तो दामी छ। अनि बुढोहरूकोसँग कुरै मिल्दैन नि त फेरि, एकछिन बुढोहरू चाहिँ अगाडि छोडिदिएको मैले बुढोहरूलाई चाहिँ। अनि यहाँ फिदिम पनि देख्छ, सबै देख्छ क्या, तल तल त्यो हेवा खोलाको पानीहरू सबै देख्छ, तर पानी नै छँदै छैन, थोपै थोपा। हेर्नु यो हेवा खोला भयो, हेर्नुहोस् न सबै माथिबाट आएको, हाम्रो गाउँबाट माथि आएको, यताबाट चाहिँ हाम्रो गाउँ पर्छ भने यो चाहिँ हाम्रो फिदिम भयो कि। यहाँ चाहिँ फेरि बबालवाला फुल रहेछ कि यस्तो खालको। वाउ, ल टिपटिम यार दामी रहेछ यार। आँप भनेको त आँप त भेटाएन, फुल चाहिँ भेटाइयो। दामी चाहिँ दामी के। फेरि यस्तो छ, फेरि यहाँ चाहिँ फेरि यताबाट झऱ्यो भने फेरि मस्किन्छ, फेरि मान्छे त फेरि जान्छ। अरू जे जस्तो पनि एउटा चाहिँ टिपिन्छ अलि, तर यसको चोप आउँछ जस्तो छ झन् चाहिँ। ला हो, यसको खतरा चोप आउँदो रहेछ यसको त। फुल चाहिँ बवाल के, मिठो गनाउने छ, गनाउनु नि। हेर्नुहोस् न, हेर्नु चतुरे भाइ, यो त चतुरे सल्लेरी ठ्याक्कै भन्नुपर्दाखेरि। आम्मा बुढोहरू कहाँ पुग्यो कोन्नी सुली छोडेर मलाई चाहिँ म एकछिन त्यहाँबाट निक्लेर एकछिन बसिरहेको थिएँ रातै, बुढो त कहाँ पुगेछ पुगेछ। हेर्नु अब सल्लेरी त आहा क्या दामी सल्लाह छ नि यसमा त। हावा फेरि बबाल चल्छ, सल्लाह चाहिँ सल्लाह भएको ठाउँमा हावा चल्छ क्या खतरै, थाहा छ होला त्यो त भन्नै परेन फेरि मैले। के हो यो? ओ बाटै छेकिदियो, अगाडि केही देखिँदैन, धुलै धुलो। हेर्नु पछाडि बाटो, के हो यो, के हो बाटो यो? आम्मामा धुलो त लास्टै लास्टै लास्टै। त्यसपछि एकैचोटि आएर त हामी त फेरि चिसोमा खाँदैछौँ, चिसो छ। यसलाई चाहिँ हामीले यसरी खोल्नु पऱ्यो है। एक्सट्रिममा त कति खानु यो। फेरि यसमा कटटट हाल्नु पऱ्यो, एउटा ल्याइदिइहालेछ फेरि यो ग्लास पनि।
खाएपछि खाएको खाएको नन स्टप हो त, ट्याक्कै राख्ने, वरपर हेर्ने फेरि खाने, वरपर हेर्ने फेरि खाने, एक्सट्रिम हो त हो दादाहरू।
दुईवटा भयो एक्सट्रिम खाएको, आम्मामा हुसु हुसु भयो त हौ। अब एक्सट्रिम खाएपछि त जानै पऱ्यो, अनि दुईवटा एक्सट्रिम भयो, रिङ्गाटा लागेर पेटै कस्तो दुखिरहेको छ जस्तो कस्तो कस्तो भइरहेछ कि। अनि हुन्छ तालु जानु तपाईँ, आज हामी गोबेडा आएर छौँ है, लागौँ न त्यो स्टिङ चाहिँ नलागर ल जाउँ, म आउँछु। अब गोबेटाहरू पुगेपछि त फेरि जान्छ होला, हिलियाङ भन्छ होला, हिलियाङै हिँडेको के त्यो अघि त त्यो प्र्याङ्कमा हानिदिएको त मैले त, हिलियाङै हिँडेको के खासमा भन्नुपर्दा। मनभित्रका चाबी माथि नै छोडेको के हो यार, चाबी नै बिर्सेछ नि त फेरि, कस्तो चाबी बिना त चल्दैन होला बाइक। अब यहाँ लगाउँ ल। आमामा लाग्यो त हिलियाङ दरबारतिर, मजा लागिरहेछ मलाई चाहिँ। अनि एक्सट्रिम चाहिँ दुइटा भएर 10चोटि भनिसकेँ मैले एक्सट्रिम एक्सट्रिम। त्यो कस्तो हुँदो रहेछ कि एक्सट्रिम धेरै खाएपछि। त्यो माथिको त्यो हेलमेटमा हेर्नु त के छ, त्यो हेलमेटमा ओए ओए कुत्ता कुत्ता आऊ तँलाई अगाडिबाट। त्यो हेलमेटको त्यो दुईपट्टि छ नि त, त्यसमा चाहिँ त्यो अगाडि आउँदो रहेछ क्या त्यो सिसा, त्यही भएर अगाडि भ्याटको भ्याट झर्दो रहेछ। त्यही भएर त्यसलाई चाहिँ दुईवटा डन्ठा हालेर त्यहाँ अड्काएर राखिदिएँ कि मलाई खिचा लगाएर त, तर पनि त्यो झर्दैन नि त त्यसो गरेपछि त। अनि त्यो मैले कागज पनि के लगाएर यो के अलि पुरानो पुरानो भएछ, तर यो चाहिँ धेरै राम्रो हुन्छ क्या, 4500को पो त हौ यो हेलमेट त, कमको होइन नि हजुर, कमको होइन, धेरैको छ। अब यहाँबाट कता पुगेर फेरि कति कति जानुपर्छ भन्दै थिएँ कि हिल्याङ पस्दाखेरि, तर हेरौँ अब कहाँबाट जान्छ कसो हुन्छ। बाटो बाटोमा रमाइलो चाहिँ हुँदैछ हाम्रो बुढीहरूसँग, तर अलिक कुरा मिल्दैन कि बुढोहरू फेरि अर्को अर्को कुरा गर्छ, म फेरि अलि केटाकेटी जस्तै भनौँ न बुढोहरूको छेउमा त। बुढोहरू त 50 पुगिसक्यो भनेपछि, 48-50 पुगिसक्यो भनेपछि म चाहिँ अलिक कम, बुढोहरूकोमा अलिकति दाँजो मिलेन भने जस्तो के त्यस्तो भइरहेको छ। र अलिकति अगाडि पछाडि एकजना बुढो बुलेटबाट बुढो जानु भइसक्यो, मेरो दाइ पर्छ ऊ पनि। अनि बुढोहरू चाहिँ फेरि पछाडि आउँदैछ, दुईजना बुढोहरू चाहिँ, बुढो निकै बुढो दाँत चाहिँ फुस्केको छैन फेरि भन्नु पर्दाखेरि। अरू कुरा त त्यस्तै हो कि यतातिर, तर टर्निङ चाहिँ ओभर धेरै के, यति धेरै टर्निङ त आमामामा खतरा खतरा क्या टर्निङ चाहिँ, टर्निङको त कुरै नगरौँ, त्यति धेरै टर्निङ छ कि टर्निङ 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 घुम्दा घुम्दा रिङ्गटै लाग्छ उस्तै त्यस्तो लाग्छ, त्यस्तो खालको टर्निङ छ के। अहिलेको घरको बारेमा मान्छेले ढुङ्गाकै घर भन्छ होला, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि ढुङ्गा घर, तर त्यसलाई चाहिँ काटेर खतरा तरिकाले बनायो कि त्यो इँटा जसरी बनाएको भनेर भन्नु खोजेको कि। ढुङ्गाको त घर हुन्छ नि यार, सबै पुरानो पहिला घर सबै ढुङ्गाकै त हो खासमा भन्नुपर्दा। मेरो हजुरहरू चाहिँ कता गएको पनि थाहा छैन, तर हिल्याङ दरबार चाहिँ हामी गेटमा प्रवेश गरिसक्यौँ भन्दा पनि अब प्रवेश गरिसक्यौँ हामीले हिल्याङ दरबारको छेउ। छ्या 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 भन्न मात्रै सकिरहेको छैन, बुढीहरूलाई भन्न मात्रै सकेको छैन, तर फेरि यहाँ पर्दैन लोडेको फेरि एक्जाम चाहिँ दिमाग खराब। हेर्ने हो लोडेर हेर्नु, यहाँ काट्यो अनि यसलाई खुट्टा पनि काट्यो कि छ्या। हेर्नु यहाँ यत्रो भयो, दसैँ मात्रै लागिरहेको छ यसपालि मलाई। अब बुढालाई भन्न नि भएन कि, कस्तो दिमाग खराब कि बुढाहरूलाई भन्यो भने त ए तँलाई भनेर भन्छ। यसपालि दसैँ मात्रै लागिरहेको छ मलाई। फेरि हात र त्यहाँ खुट्टामा फेरि यस्तो दर्द, दुखेर दुखेर सत्यनाश भइरहेछ मलाई, यस्तो दुखिरहेछ कि। अघि मैले भन्थेँ हेलमेट गर्ने यस्तो चाहिँ यस्तो भनेको क्या तपाईँहरूलाई, हेर्नु यो यस्तो भनेको यो देखिरहेको थिएँ भनेको नि मैले, यो चाहिँ मैले अड्काएको के। यसपालि बिजोक अब हिल्याङ हामी पुग्न लागिसक्यौँ, अब एकछिनमा हामी पुग्छौँ। अब भने 5 मिनट जति लाग्छ, खै कति मिनट लाग्छ हौ, खै मलाई पनि थाहा छैन। अङ्कल हिल्याङ पुग्नु कति मिनट लाग्छ?
यही हो बाटो।
होइन त्यो हिल्याङ दरबार क्या?
दरबारमा 20 मिनट।
अब यहाँबाट समथिङ 20 मिनट लाग्छ र 20 मिनट पछाडि मात्रै पुग्छौँ हामी। तर यसपालि बिजोक टाची चाहिँ भइरहेछ मलाई। ओहो त्यो ढङ्ग ठोकेर नि फेरि हेर्ने एकचोटि यस्तो क्या यहाँ। आम्मामा यसले हान्दैन?
हान्दैन।
ल कता हो तपाईँको घर, तपाईँको नाम?
मेरो यतै हो।
यहीँ ए ए ए तर बङ्गेर चाहिँ फेरि गाडी बिजोक भएर चाहिँ यसपालि मेरो गोरु त चराएरै गएको छ होला।
चराएर।
घाँस काट्नु पर्दैन यतातिर?
घाँस त अब अलिअलि काट्यो, अहिले त्यति बेला त भइहाल्छ।
ए यतातिर उयो हुन्छ, आँप हुन्छ हुँदैन नि?
आँप त यहाँ त हुँदैन, तल अगाडितिर मात्र।
अलि तल हुन्छ?
सिधुवातिर पञ्चायततिर हुन्छ।
ए मसुर मसुर किन ठुलो सानो छ त दुइटा गोरु नि?
यो सुईको बाछाको बर हो, यो चाहिँ गोरुको बाछा।
ए त्यही भएर हो।
अँ।
त्यो अलिक ठुलो सानो, म त हल बला हुन्थेँ क्या। होइन छ ल लाग्यो, राम्रो छ हिल्याङ दरबार।
फाल्टा फाल्टा हो। राम्रो छ।
हेरौँ अब कस्तो हुन्छ है, त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। बुढा अघि आइसकेका छन्, अनि त्यही भएर यहाँ हिल्याङलाई लु दर्शनै हिल्याङ राजाज्यू दर्शन त हान्नु पऱ्यो फेरि। अरू चाहिँ केही होइन, दरबार हेरौँ न, दरबार कस्तो हुन्छ, राजाहरूको दरबार त्यस्तै छ सेम। तर यहाँनिर तर बस्ने चाहिँ कोही होइन छैन होला, तर मान्छेहरू चाहिँ टन्नै हुन्छ। तर यतातिर हाम्रो बुढोहरू कहाँ गयो त्यो चाहिँ थाहा भएन। हेरौँ दरबार। कहाँ गयो बुढोहरू देखिन्न म त, अर्को अर्को मान्छेहरू मात्रै देखिँदैन दरबारको। यो चाहिँ हानिदिन्छु म फेरि, खुरिन्छ रहेछ च्याट्ट सिरुपति खुरी ज्याममै फेरि राई लिम्बूहरूको फेरि यस्तो हुन्छ कि हेर न, त्यो चाहिँ एउटा उ त्यो रहेछ, के भन्नु स्ट्याचु this one guys. यो चाहिँ हामी हिल्याङ राजा भनौँ न। कहाँ गयो बुढोहरू देख्दिनँ त म त, अर्को अर्को मान्छेहरू रहेछ। दरबार यही हो एउटा दरबार चाहिँ रातो बङ्गला, रातो दरबार हेर्नु जाउँ ल, माथिल्लोपट्टि छ त्यो दरबार चाहिँ। मनभित्रका फुल पनि छ त्यहाँ, वाउ फुल हेरौँ त्यहाँ। तर फुल चाहिँ चुड्न पाइँदैन फेरि यहाँनिर, सिसी क्यामेरा फिट गरेको छ नि फेरि मारेर फेरि चाकमा भाटा बस्छ नि फेरि। किधर भी बुढोहरू नजारा नहीं आ रहा है, किधर गया किधर गया हमको पता ही नहीं चला। ओ डग कुतु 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 कुतु, डग से हमको लगाव है, इसीलिए डग्स आता है। मेरो फ्यानहरूलाई एकचोटि चुपाइदिए त। आहा के छ भने कलौटे यहाँ बस्नु बस्नु बस्नु, कहाँ डरा गयो होइन होइन कहाँ त सिकारी कुकुरले हो।
भन्दैन यहाँ सब म सिकारीको कुकुर हो भन्दैन। ए झिँगा घुमिरहेको त झिँगा चाहिँ मारेर रहेछस्, झिँगा मार्ने कुकुर चाहिँ रहेछ। है पछि नभए यस्तो डगर्सहरू चाहिँ फेरि नि मेरो पछि फेरि लागेरै हत्तु हैरान हुन्छ क्या। हेर्नु पछि पछि आउँदैछ त गर्दा आफ्नै कुकुरलाई भन्दा जस्तो के। राजसभा स्थल चाहिँ यहाँ छ कि हेर्नु नि, यहाँ चाहिँ राजसभा स्थल भनेको चाहिँ यहाँ चाहिँ बसेर बैठक गर्ने। बुढोहरू कहाँ गयो यार, म त अलपत्रै पर्दा आउनु त यो बाइकहरू चाहिँ त्यही छ कि, तर बुढोहरू कहाँ गयो गयो। तर हामीलाई मस्त हेर्ने आएको यार, बुढोहरूको मतलबै भएन नि यहाँ मलाई। हेर्नु यो चाहिँ टक्क यस्तो छ। अनि हेर्नु यहाँ आमामा, यसलाई चाहिँ के भन्छ यसलाई, what is this? यो त मादल नै हो, यसलाई भन्छ नभनौँ बरु भन्दै यार। बन्दुक हेर्नु बन्दुक यहाँ ओइ भनेर हान्ने खालको बन्दुक पनि रहेछन्। अनि दरबार निकै ठुलो छ, दरबार चाहिँ दरबार यस्तो ठुलो छ कि यहाँ तर नर्मली यो चाहिँ त्यो देखाएको मात्रै कि भन्न चाहिँ देखाएको मात्रै हो, तर दरबार चाहिँ ठुलै छ, तर मान्छे यहाँ कोही पनि बस्दैन। के को लागि यो त दरबार बनायो होला, मेरो लागि हो त होइन होला। दरबार निकै ठुलै छ, हेरौँ न। आमामामा यसको रेखदेख पनि गर्दैन रहेछ पुरै यहाँ झार पलाएर, तर झार पलाएर छ, तर यहाँनिर फोहोर भने चाहिँ एउटै छैन। अगाडिको सिन हेर्दा कस्तो छ, यो ड्याङ! वाउ, यस्तो खालको चाहिँ आमामामा। यो कुन बाटो होला, कसको ससुराल जाने बाटो हो नि बाफ्रे। यहाँ चाहिँ कुन गाउँ होला यो, यहाँको मान्छेहरूले कुन गाउँ हो भनेर कमेन्ट गर्नु होला है। अब मलाई त थाहा छैन नि त, थाहा नभएपछि त तपाईँहरूले भन्ने हो नि त। बुढोहरू तर कहाँ गयो भन्ने चाहिँ मलाई एउटा कुरा चाहिँ लागिरहेछ। अनि तालचाहरू पुरा कस्तो तालचाहरू छ कि यहाँ, यहाँ तालचा छ अनि बबाल होला। के छ त्यो भित्र? ए भित्र फोहोर पो रहेछ, हेर्नु यहाँ फोहोर कहाँ गयो फेरि, यतातिर फोहोरै, बाहिरबाट न बाहिर पो छैन रहेछ, भित्र त फेरि फोहोरै फोहोर रहेछ त नि। के हो, सफा गर्नु पर्दैन तपाईँ नै होला त्यो सफा नगर। ओइ उता त हो, हेर्न फुल कस्तो दामी फुल हौ यहाँ त, वाउ खालको छ त वाउ। गन्ध चाहिँ अलिक नमिठो भए पनि कानमा सिर्दिउँ, कानमा फुल सिउरिँदा छोरा मान्छेलाई राम्रो देखिन्छ भन्छ। डगर्स ओइ यहाँ आइज त, कुतो कुतो कुतो। तेरो पुच्छर चाहिँ कसले काट्यो भन्दा भाइ? यो पुच्छरै छैन हेर्नु न यो। ए लुन्टे रहेछ त। ओइ लुन्टे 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 अगाडि लु हिँड लु हिँड लुन्टे हिँड लुन्टे हिँड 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 लुन्टे हिँड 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 हिँड। लुन्टे उयो हु हु के भएको? अब यो त पछि गरेर नै मार्ने भयो त नि। ए भाइ टोक्नु नखोज्नु हौ दादालाई, टोक्नु खोज्छ त्यसले त। पाक लुन्ठे छ यार, तपाईँ जस्तै। तपाईँ जस्तै क्या लुन्ठे। पुच्छर छैन नि तपाईँको है, मैले त्यो अस्ति सुनेको थिएँ कि। ल ल बुढोहरूलाई त खोज्दा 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 पनि बुढोहरू चाहिँ मैले भेटाइनँ। नभेटाएपछि के गर्नु त? यो चाहिँ भनेको तपाईँहरूलाई चाहिँ यो चाहिँ हिल्याङ दरबार भनेको चाहिँ कस्तो भनेर भन्दा चाहिँ किन चाहिँ हिल्याङ दरबार चाहिँ किन बनायो त भनेर किराँत भन्दा पनि लिम्बुवानको अन्तिम राजा, किराँत लिम्बुवानको अन्तिम राजा भएको कारणले ऊ चाहिँ त्योभन्दा पछाडि चाहिँ राजा थिएन हिल्याङ राजा। अनि त्यस पछाडि चाहिँ त्यो भएर चाहिँ यो चाहिँ दरबार बनाएको। अनि त्यो चाहिँ त्यस पछाडि चाहिँ लिम्बुवानको त्यो अन्तिम भनौँ न राजै अन्तिम भएपछि त्यस पछाडि चाहिँ भएन कुनै पनि राजा। त्यसको लागि चाहिँ यसको स्मरण भन्दा पनि एउटा कस्तो भोलि फुट्दैन, भोलि फुट्दैन फेरि। लु जे जस्तो भयो भने हिल्याङ आउँ, अब रमाइलो छ, राम्रो छ, बवाल छ। अनि त्यही हो लिम्बुवानको अन्तिम राजा, त्यही हो। मैले चाहिँ not expect, मैले यस्तो खालको एक्सपेक्ट चाहिँ गरेको थिइनँ यस्तो बवाल छ भनेर चाहिँ, तर यो चाहिँ खतरा दामी रहेछ, दामी भन्दा पनि दामी खालको रहेछन्। अनि यतिको भएपछि भएन त। अनि बुलेट हाम्रो फेरि बुलेट दाइ चाहिँ फेरि अर्कै ठाउँमा गएको छ, तर बुलेट चाहिँ छ हाम्रो। मान्छेहरू त फेरि आएको आएको छ फेरि यहाँ त, त्यो त मान्छे यति धेरै आउँछ कि लाइक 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 खतरा आउने छ, धेरै आउने रहेछ मान्छे। पछाडि हेर्नु न, पछाडि नै मान्छे नै मान्छे आइरहेछ। अझै तल पनि गाडीमा आउँदैछ कि, हेर अझै पनि आउँदैछ। एउटा गाडी भइहाल्यो, एउटा गाडी आउँदैछ, फेरि तल पनि आउँदैछ।
केटाकेटीहरू भन्दा केटाकेटी बच्चा बच्चीहरू पछाडि त मलाई हुने जस्तो छ त यार, मलाई हुने जस्तो छ त हौ। पछाडिको त के हो, पछाडिबाट गइसकेलाई कराउँदैछ यार, उफुरीको उफुरीको चाहिँ यार। यो मलाई नसुहाउँदै रहेछ, नराम्रो रहेछ नि त होइन कलुवा? यो ठाउँको बारेमा धेरै कुराहरू थाहा छ, भन्न मन पर्थ्यो, तर पनि नभन्नु। किन थाहा छ तपाईँहरूलाई? किन भन्दाखेरि भन्दा भन्दा 2-3 दिन चाहिँ जान्छ, त्यस्तो धेरै छ। अनि त्यस्तो कहानी नै त्यति धेरै भएपछि त्यो गर्नै भएन नि त त्यो कहानी नै। याङ राजा हेर्नु न, आमामा, यो यस्तो चाहिँ दामी बनाएको छ कि यहाँनिर मैले सोचेको थिइनँ यस्तो खतरा बनाएको छ भनेर। हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्ने हो ए नदेखाउँ होला, न हेर्ने ए नदेखाउने होला, हेर्ने हो, देखाइदिइहालौँ न। हेर्नु कस्तो दामी बनाएको छ कि। थेवामाङ, थेवामाङ, वाउ, ढुङ्गामा यस्तो खतरा चित्रण गरेको छ। अनि यतातिर पनि फेरि यो टक्क राखेको छ, फेरि टक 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 टक। बुढोहरू हराएको छैन है, बुढोहरू यतातिर छन्। ए अरूसँग हाम्रो त दोस्ती भइसक्यो बुढोहरूको त, यता अरूसँगै फेरि बुढोहरू भएपछि यस्तो हुन्छ कि दोस्ती भइहाल्छ कि एकैछिनमा। अब मेरो चाहिँ त दोस्ती हुँदैन, किनभने केटाकेटी छैन। हेर्नु यस्तो यहाँ रङ रोप लाएर यस्तो दामी बनाएको यसमा पनि। फेरि यता फेरि फुल फेरि यस्तो रोपेछ है, फुलै फुल रोपेको छ यतातिर, फुलै फुलै। यो चाहिँ फेरि के हो कुनि यस्तो बनाएको। अनि चर्पी चर्पी हेर्ने चर्पी, ला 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 ला, यो त चर्पी हो यो चाहिँ। ए म त अर्कै सोचिरहेको थिएँ, अर्कै रहेछ यो त। के हो भन्दा त्यहाँ चाहिँ बसेर मान्छेहरूले तोपा गोला हान्ने।
यो चाहिँ
यो चाहिँ के
देखिने रहेछ, यता देखिने रहेछ नि त चारैतिर।
चारपट्टि ढोकामा टक टक बसेर ट्याक ट्याक निशाना बनाउने।
यहाँ पनि त्यो दुलो छ भन्नु न त्यहाँ।
अनि यहाँ पनि छ, यहाँ पनि छ, यो पनि टक्क।
यहाँ
यो त त्यो चाहिँ यो भन्दा यो चाहिँ एउटा ड्याम जस्तो भनौँ न, त्यस्तो छ कि। यहाँ पनि छ, यहाँ बसेर यस्तो तल टक्कै हेर्ने अनि दुश्मनको चिर्ने हो।
त्यहाँ पनि छ क्या,
यहाँ त भत्केछ नि, यहाँ चाहिँ थिएछ तर यहाँ चाहिँ भत्केछ है, यहाँ चाहिँ आधापट्टि नै भत्केछ। यस्तो गरेर तल परेर तागेपछि चाहिँ को दुश्मन चाहिँ आउँदैछ भनेर चाहिँ हान्ने कि। अनि यो त फेरि छेड्दैन, उता उँधोपट्टिबाट त छेड्दैन, फेरि बन्दुकको गोलीले पनि छेड्दैन।
हेर्ने
अनि त्यही भएर के
पुरै यहीँभित्र बस्दैछ कि बुवाहरू। यो पुरानै इँटा
पुरानो इँटा यो चाहिँ,
इतिहासकालकै त्यो कति वर्षौँ वर्षहरूको
तर पनि यत्तिकै छ यहाँ। यो हाम्रो बुढोले त परीक्षण गर्ने गरेको थियो नि,
यता पनि
हामी एकैछिनमा साथी भइसक्यो बुढोहरू।
अनि यो दरबार हल
अब हाम्रो पूर्वतिरको जीवित ऊ यही मात्रै त हो नि, ऐतिहासिक।
ठाउँमा चाहिँ ठाउँमै बताएको नि। यता यो रुख नहुनु भने वारपार देखिन्छ नि त।
पहिला त सानो सानै थियो होला नि रुखहरू नि,
पहिला पहिला त चारैतिर यो केही थिएन, रुख बिरुवा थिएन,
सुतेर हान्नुपर्ने रहेछ क्यारे यार।
छ्याङछुङ देख्ने ओह्रालो चाहिँ
त्यहाँदेखि देखिने चारैतिर।
अन्त सानो दुलो छ होइन,
टक्कै सुत्ने
यो चाहिँ अब गोला बारुद हान्नु पऱ्यो नि।
गएर सुतेर ड्याङ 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 हान्ने के। अब दरबार भइसकेपछि त फेरि त चाहियो फेरि त्यहाँ ड्याम त वरिपरि त्यो कस्तो आउँदैन कि ड्याम भएपछि चाहियो फेरि त्यो वरिपरि फेरि घेरा ए घेरा बारा। ए म त आजभोलि त त्यो सक्दिनँ म, अस्तिदेखि त म त सक्दिनँ त्यो के के भएर त्यो बोल्नु भन्छु बोल्नै सक्दिनँ म त, के भयो भयो घेरा बारा हो, तेरिको घेरा बारा भन्नु नि अघिदेखि नआएर हो। यहाँ पनि रहेछ, यहाँ चाहिँ बबारलाई चाहिँ हेर्न, यो त सानो धुलो छ नि त, यहाँ टक्कै बस्ने सानो धुलो ठ्याङ ठ्याङ हान्ने। यो चाहिँ हाम्रो राजाहरूको पूजा गर्ने ठाउँ रहेछ, टक्क यहाँ पूजा गर्ने। अनि त्यहाँदेखि कतै
राजाहरूले अब युद्धमा लड्दाखेरि अब भिड्न जाँदाखेरि चाहिँ सबैभन्दा पहिलो पूजा गरेर चाहिँ अनि भिड्न जाँदाखेरि सफलता हासिल गर्ने यो चाहिँ एउटा देवी अब स्थापना गरेर अनि मात्रै अगाडि बढ्ने।
यहाँको एउटा स्थल।
अब यो स्थल चाहिँ यहाँनिर अब
शक्ति मागेर युद्ध गर्न जानुभन्दा अगाडि शक्ति मागेर जाने ठाउँ।
भइरहेको छ। शक्तिपीठ भनौँ न पुरानै पर्खालहरू त्यस्तै छ। यसलाई चाहिँ
आजसम्म जस्तोको तस्तै छ।
सम्म यो गाह्रै पुरानो हो नि होइन?
गाह्रो पुरानै हो।
अहिलेसम्म त्यही छ।
हामीले देख्दा नि यस्तै थियो, आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि नै यस्तै थियो।
अहिले नै यस्तै छ यो ढुङ्गाहरू।
अहिले पनि यस्तो छ।
यहीँ लेखेर छ पुरानो पर्खालु, ट्याक्क यहीँ लेखेर छ।
कालीन दरबारको वरिपरि लगाएका पर्खालका भग्नावशेष फाउन्डेसनहरू गरेको रहेछ।
हिल्याङकालीन दरबारको वरिपरि लगाइएका पर्खालका, यहाँ टक्क लेखेर छ पर्खाल।
हिलियाङमा
है बुढोहरूको पछि पछि हिँडेँ म चाहिँ फेरि केही थाहै छैन फेरि हो। थाहा नभएपछि बुढोहरूकोबाट ज्ञान सिप चाहिँ फेरि दिमागमा चाहिँ टक्क अटाउनु पऱ्यो, फेरि नअटाए पनि त्यहाँदेखि फोनमा त्यहाँ आइहाल्छ, अटिहाल्छ फेरि फोनमा।
होइन, यहाँ त उनीहरूको त्यो दुलो दुलो छ है, यहाँबाट टेकेर जानुपर्ने रहेछ त।
ए यहाँबाट हान्दैछ, यहाँनिर एउटा नाल निकालियो अरे,
यहाँबाट
महारानी शक्तिपीठ।
दरबारको दक्षिणमा विजय
ए शक्तिपीठ यहीँ लेखेर रहेछ नि त, सबै सबै के के कता कता भनेर सबै लेखेर रहेछ कि।
पूजा।
अनि यता पनि लेखेको छ, त्यहाँ पढ्यो भने सबै कुरा थाहा भइहाल्छ। ए एउटा कुरा त देखाउनै बिर्सेँ, यहाँनिर फेरि दिनभरि त्यो चाँच हुँदो रहेछ कि, अनि फेरि राति चाहिँ बोल्ने रहेछ क्या। हेर्नु सोल्डर रहेछ ऊ माथि टुप्पीमा हान्थ्यो क्या, ठ्याक्कै सोल्डर यो चाहिँ राति बल्ने, फेरि दिउँसो चाहिँ फेरि चाँच भइबस्छ नि त सोल्डर त त्यही हो नि त। हेर्नुहोस् न, यो चाहिँ नयाँ रहेछ कि, यो चाहिँ नयाँ भर्खर बनाएको, यो चाहिँ पुरानो दरबार भनौँ न। यहाँ टक्क एकचोटि म ठक्क देखाइदिन्छु, तपाईँहरू चाहिँ त्यहाँनिर ओके गरेर स्किप थोरै ट्याक्क गरेर हेर्नु होला, त्यसरी चाहिँ थाहा हुन्छ फेरि सबै। दरबार पनि एउटा कस्तो भन्दा बस्ने स्थान जस्तो मात्रै छ, तर हेर्नुहोस् न दरबार यो त नयाँ हो, फेरि त्यो पुरानो। आम्मा यो चाहिँ खतरा लाग्यो मलाई, ढुङ्गामा हेर्नु न आम्मा।
सभा उत्तर, सभा उत्तर यहाँनिर सबै राजाहरूको पहिलाको पालामा चित्र गरेको छ होइन। सभा चाहिँ यस्तो रहेछ यस्तो भनेर यहाँनिर ठ्याक्कै देखाएको।
क्या मजाले कोरेको यो त ढुङ्गामा कर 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 कर। अघि त मैले देखेको थिइनँ कि, अहिले आएर अङ्कलले मात्रै देखाउनु भयो ट्याक्कै
यो त ऐतिहासिक ठाउँ, यो इतिहासमा सीमित किराँत लिम्बूहरू मुलुक
टक्कै यहीँ। धेरै उता पल्लोपट्टि हेर्नु त, ढुङ्गामा एउटा कस्तो बनाएको छ कि उता पल्लोपट्टि पिक्चर, तर त्यो त भर्खर बनाएको होला नि।
चित्रकार। यो त भर्खर भन्दा निकै थेवा माङ भनेको चाहिँ यो
के हो यो, राजै हो नि।
राजाहरूकै होला, राजा नै होला, किराँतहरू राजा होला। अब केही बुझ्न सकिनँ।
ऊ पनि ढुङ्गामा पनि कस्तो कस्तो बनिरहेको छ कि आम्मामा,
त्यो एउटा शक्ति छ नि त, शक्ति हो।
शक्तिहरू चाहिँ पुरा छ यहाँनिर। आम्मामा, यो सोच्नै सकिँदैन कि। फेरि यहाँ पनि लेखेको छ यहाँ, अब यो म नि फेरि म भन्दिनँ, फेरि यहाँ आफै त्यहाँ स्किप गरेर हेर्ने यी टक्कै। तलतलाउ गलगलाउ तलतलाउ गलगलाउ तलतलाउ गलगलाउ लाउ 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 के आयो हजुर, बुढोहरू गइसक्यो तर म एक्लै छु, हेरौँ न त के छ त यहाँ, के छ त हेर्ने हो तपाईँहरूले। हजुर ल यहाँनिर एउटा गुफा जस्तो रहेछ, के होला यो गुफा? यहाँ चाहिँ बस्ने के घरमा? आमामा यस्तो छ होला भन्ने मैले सोचेको पनि थिइनँ यार, अनएक्सपेक्टेड यार। यहाँ चाहिँ टक्कै बसेको ढुङ्गाको भयो, अनि ढुङ्गाले पनि ठ्याक्कै बनिदिएको रहेछ। अनि यतातिर के के राख्ने, यताउता यताउता झ्याङझाङ झ्याङझाङ झुङझाङ सब रहेछ। यस्तो दामी रहेछ के, साउन्ड पनि बबाल रहेछ। यहाँ चाहिँ फेरि त्यो हावा चाहिँ बबाल आउने रहेछ। यहाँ चाहिँ मान्छेहरू राजाहरू सुत्ने यताउता होला, खानासाना बनाउने खाने यस्तै त्यस्तै होला यतातिर। मैले सोचेको थिइनँ हजुर यस्तो खतरा छ होला भनेर। आम्मामामामा, यो त ढुङ्गा होला भनेको त ढुङ्गा मुनि त्यस्तो पो रहेछ त। ल हाम्रो बुढोहरूको अब दरबारको अगाडि फोटो सुटिङ। फेरि यहाँ आएपछि फोटो नखिचिँदा फेरि कहाँ गयो भन्छ नि त फेरि। कति राम्रो राम्रो बसौँ बसौँ यतातिर बसौँ जस्तो लाग्छ त हौ, तर चाबिरहेको छ मात्रै त नत्र त बसिन्थ्यो फेरि यतातिर। आम्मामा त्यो पारी पारी हेर्नु, अघि अब बाटो आएको बाटो हेर्नु, त्यो यो डाँडा छ नि, डाँडादेखि पल्लोपट्टिबाट उतापट्टिबाट आएको कि उतापट्टिबाट पल्लोपट्टि नै एउटा बाटो छ नि त त्यताबाट।
यो तमर नदी तल देख्दै, तमर नदी यो तेह्रथुम जिल्ला उतापट्टिको होइन, त्यो त भारेपार लाइन भयो।
ऊ पल्लोपट्टिको तेह्रथुम
ऊ त्यो सुबाङ, ऊ त्यो सुबाङ,
यता
सुबाङ।
यो मध्य पहाडी हाइवे, यो बाटो, यो तमर नदी, यता तेह्रथुम जिल्ला, यो पाँच जिल्ला, पाँच जिल्लाको यो सुबाङ।
यस्तो यस्तो पाँच जिल्लाको सुबाङ चाहिँ यो पऱ्यो भनेपछि यता यो चाहिँ अब तमोर भइहाल्यो, तेह्रथुम चाहिँ यहाँ आठराई गाउँपालिका यतापट्टि पऱ्यो, यतापट्टि
तेह्रथुम जिल्ला, आठराई गाउँपालिका।
तल नै यो डाँडादेखि तल फेदमा
सब कुरा चाहिँ देख्ने रहेछ कि यहीँबाट।
यो त।
पाँच थर पनि जोडियो है, थोरै पाँच थर पनि देखेँ यहाँबाट भनेर भनेर पाँच थरै हो कि यो पनि पाँच थरै हो त, कस्तो ठ्याक्कै।
आम्मामा यहाँ पो रहेछ त खोपेको त। अहिलेको त मैले देखेको थिइनँ।
होइन, यो भम्बाहरू जम्मै अनि काठ लगाएको छ।
यी यहाँ खोपेछ, यी यस्तो दामी खोपेछ कि वाउ।
काठकै मात्रै हो नि त, काठबाट माथिसम्मै
बुढोहरूले चाहिँ गर्न जाने कि सिप चाहिँ। हेलो हेलो, ए कोठामा त केही छैन यसरी हेर्न, भित्र केही छैन।
मूर्तिहरू ढुङ्गाको मात्रै
राख्नेवालामा हो यो चाहिँ नयाँबाट। यता केही छ कि? अन्धारो कोठा मात्रै रहेछ, मैले पनि कोठा मात्रै देख्ने रहेछ। यताबाट हेरिदिउँ, यताबाट के छ कि? ए कोठा मात्रै रहेछ कि केही छैन रहेछ। तल्लोपट्टि छ कि बा, तल्लोपट्टि छ कि बा? हेरौँ यसमा चाहिँ के छ, यसमा चाहिँ के छ हेरौँ है। यो हो, यहाँ चाहिँ ढुङ्गा रहेछ, यत्रो ठुलो ढुङ्गा, तपाईँको ल्याम्पमा पारेको यत्रो ठुलो ढुङ्गा के सिधा परेको के होला त्यो चाहिँ सिधा परेको ढुङ्गा फेरि त्यो ट्याक्कै राखिदिएछ त। यति मात्रै कतिमा बन्ने होला त तपाईँहरूलाई लाग्छ? यति मात्रै कतिमा बन्ने होला? यहाँ छ सूचना पार्टीमा छ, आयोजना सूचना पार्टीमा यहाँ लेखेको छ कति भन्दा 4 करोड 77 77 78 हो, 78 लाख कति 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 छ यति धेरैको के। यो मिसिनले काटेको नेचुरल ढुङ्गा पनि फेरि तपाईँको। ए बसेको अरू मान्छे कोही देखिने यो को यो? ओए तैँले भन्नु खोजेको के हो? भन्यौ भन्यौ त्यो चाहिँ के यहाँको उ त्यो हो? तँलाई कति पैसा दिनु भत्ता दिन्छ? यहाँ बस्छ बस्न, उयो बस्नु बस्नु यहाँ बस्न, कति भत्ता दिन्छ तँलाई केटा? कति भत्ता दिन्छ भन्न? यहाँ यहाँ जनता जान्न चाहन्छ क्या, कति भत्ता दिन्छ? यहीँ मात्रै बसिरहेको छ अघिदेखि यो के भत्ता चाहिँ दिन्छ होला क्या तँलाई केटा? यसलाई के दिन्छ होला यहाँ? यसको रखला अघिदेखि रखला गरेको छ यो केटाले। एकचोटि चुप हान्ने सबैलाई, यता हान्ने। भाग्छस् भाग्छस्। ताप्लेजुङ साइडको हेर्ने एउटा स्याट्ट परेको डाँडा हेर्नु आमा कस्तो खतरा छ डाँडा। ताप्लेजुङ साइड पर्छ त्यो चाहिँ। हाम्रो डगर्स भैया यहाँ आइज त, एउटा सेल्फी हान्ने तेरो मेरो। Come here bro, bro come here, come here. यहाँ आइज नि छिटो, हेलो राइज यता यहाँ यहाँ यता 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 पर पर सुन्नुहोस्, म त फेरि रिसा उठ्छ नि फेरि। यता त्यता कान्छा। ए कत्ले रहेछ त, माछा कत्ले रहेछ यस्तो त, चिलाएर नि त्यसलाई। अब हिलियाङको कुना काप्चा चाल्ने हो हामी चाहिँ। तल गोल भएको ठाउँमा जाँदैछौँ हामी चाहिँ। ठाउँमा परेको गोल एउटा सिमेन्टको बनाइदिएको छ। जे भने पछाडि गएर त्यो महल चाहिँ कस्तो दामी थियो, व्हाइट कलरको दामी देखिरहेको चाहिँ। यहाँ हाम्रो बुढोहरू हिँड्दैछ। यता नि बाटो बनाएको थियो, यता चाहिँ पार्किङ क्षेत्र है। ए ठुलो ग्राउन्ड पो रहेछ त्यहाँ त नि, खेल्ने कि नखेल्ने हौ? मेरो यत्रो गोल छ। उहु बडा बडा गोल, त्यो पनि सुन कलरको, नर्मल होइन नि, सुन कलरको छ नि फेरि। यहाँ तल त ग्राउन्ड रहेछ, यहाँ तल यो चाहिँ ग्राउन्ड, घाँसे मैदान वालो छ। के छ त्यो पछि ओइ त्यत्रो भनेको सुन्दैन, त्यो चाहिँ के अरे बिगार गर्छ भन्छ, बिगार गर्छ सब। हेर्नु यता कस्तो रहेछ हाम्रो पछि पछि आएको आएर हाम्रो यहाँ सिँढी मार्ग छ कि के छ हौ भन्ने कुरो छ। यहाँ चाहिँ फेरि हामी हेर्न जाँदैछौँ, हेरिहाल्ने हो, हेऱ्यो नहेर्ने त नहेरिकन हुँदै हुँदैन फेरि। आम्मामामा
ऊ तलबाट यता हामीलाई ऊ तलसम्म
ऊ परबाट यता जानु।
होइन त्यो त्यताबाट निस्क्यो।
हो यो चाहिँ क्या खतरा बनाएर रहेछ हौ।
यताबाट ग्राउन्डतिर निक्लनु त
आम्मामामामामामा यहाँ त लभ पनि छ, लभ पनि त्यो पाना इँटा कस्तो छ, लभ पनि छ कि हेर्नु न यहाँ लभ एउटा लभ पनि छ ट्याक्कै। मेरो मायालाई हेर, उहु ढुङ्गा ढुङ्गा यस्तो बनायो, यस्तो दामी छ कि लाइक यो चाहिँ कत्रो ठुलो कि 1 2 3 4 5 6 बित्ताको रहेछ, यत्रो ठुलो कत्रो एउटा पर्खाल बनाएको यो चाहिँ। पर्खाल भने सिँढी मार्ग भनौँ न, सिँढी मार्ग छ यो चाहिँ। ऊ डगर चाहिँ फेरि हेर्नु, ओए डग कुतु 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 गर्दाखेरि आउँछ कि यो, तर त्यहीँ बसिरहेको छ। तल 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 डगेर त कुटी कुटी पनि फेरि तलैहाल्छ। यसलाई बोडो बुढो। आहा घर पनि बनाएर रहेछ, तर गोल खेल्नु चाहिँ कोही आउँदैन जस्तो चाहिँ। गोल खेल्नु ए यहाँ त बनाएर रहेछ नि त नि, बाँकी नै रहेछ बनाउनु त यहाँ त। खै तल रहेछ, आम्मामा अझै तलसम्म छ कि हो।
टोइलेट बाथरुम रहेछ।
यी यहाँ चाहिँ बन्दुक ताक्ने जस्तो रहेछ यहाँ पनि, ट्याक्क भएर जस्तै कि जस्तै कि जस्तै कि जस्तै कि कहाँ जाने छ यो? अबै बुढोहरू त्यता जाँदै गर्छ, यता हेर्नु कस्तो छ के छ यता त। म त यहाँ त मजा लाग्नु थाल्यो त, यता आउँदा मजा लाग्नु थाल्छ। यो चाहिँ मेरै पछि पछि आउनु पर्ने त ल ओइ। सिगाना आइसकिरहेको यार। वाउ वाउ वाउ, उही खतरा डेन्जर। वाउ, कसको गाउँ हो त्यो? हेर्नुहोस् त, त्यो कसको गाउँ हो त्यो? हेर्नु न यो। वा, अघि माथिबाट देखेको थिएँ, यहाँबाट बवाल देख्छ, सेटी देख्दो रहेछ। यो पर के हो कुन यो भवन खतरा छ बाफ्रे। अब योभन्दा तल जानु हुँदैन, किन भन्दा मेरो दसैँ चलिरहेको छ यसपालि, बिजोकै हुन्छ फेरि। त्यता तलतिर नजाउँ। यहाँ स्वर्ग आएको जस्तो भयो। यो त के हो के हो, खतरा छ। हेर्नु यहाँ सेप हेर्नु यसको ढुङ्गाको। ला लुन्ठे। हाला चाहिँ भाइ कतिलाई मजा लाग्छ, त्यो कौवा छ कि भाइ त, आम्मामा, जे पाइ त्यही गरिबस्छ भन्छ होला कुनै कुनै। पक्कै दिन्छु नि, म त फेरि कुटिहाल्छु फेरि जस्तो। भाग्यो म्याकुरी चारखुट्टे, म्याकुरी चारखुट्टे भाग्यो।
मान्छे भन्दा पनि।
हाम्रो बुढोहरूको चाहिँ यसो यो पर्खालको यसो सिँढी मार्गमा चाहिँ फोटोसुट हुँदैछ।
हिलियाङ दरबारको सिँढी मार्ग।
तपाईँहरू काफल खानु नखानु त, काफल फलिरहेको छ।
काफल चाहिँ खानुपर्ने।
खानुपर्ने, तर ढिलो भइसक्यो।
होइन, टिप्छ नि उतिले। उ यहाँ पाइरहेको छ।
वाउ, काफल यहाँ त आउँदा आउँदा हामीले काफलको बोट पो देख्यौँ त, त्यति साह्रो ठुलो त छैन त नि।
चढ्न हान्ने यही त हो त।
पाकेर लचक्रै भएको छ।
उता त। ए, हो, त्यो चाहिँ कता कता लोडेको त यो।
खै?
अस्ति दिन लोडेर।
लोडेकै कुरा मात्रै गरेर फेरि। कति धेरै पाकिरहेछ काफल त, वाउ, हेर्नु यो।
त्यो माथिको त्यो
सबै काफल हो। सक्छु त मैले।
जुत्ता खोलेर चढ्नु।
होइन, खाउन अलिअलि आएको बेलामै काफल चाहिँ।
जुत्ता सुत्ता निकालिसकेर यतातिर राख्यौँ। अब अङ्कलले भिडियो खिच्नुहुन्छ र यो त्यो माथि चाहिँ अब चढेर झार्ने भयो।
यता माथि जा।
कुन चाहिँ? उता तेर्सो जानु कि यता उकालो?
यो उकालो चाहिँ सजिलो छ नि त। उ त्यहाँनिर हाँगा हाँगा गएपछि त।
हाँगा पटाक पटाक भाँचेर त्यो त फालिदिन्छु ल।
ल, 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 ल।
ल अङ्कल। अब काफलको रुख त फेरि
काफलको रुखमा ललित गुरुङ हिलियाङ दरबारको छेउमा काफलको रुखमा चढ्दैछ। बादल जतिकै चढ्छ ललित गुरुङ। यस्तो अवस्थामा छ काफल चाहिँ, यो काफलको बोटो हो। एकदम राम्ररी टिप्दैछ टक्क टक्क।
पुरा हाँगा त नभए है।
हाँगा नभए चल्दैन नि यो त।
कति साह्रै ऊ पर हाँगा पुरा। हो, यता टक्कै फ्याँक, यता।
बिताउँछ होला।
यता, यता, यता। हो, त्यहाँ सबै। हो, लु, यहाँ होइन, झर्छ, अब टिप्दै खाने हो कि।
सबै झऱ्यो नि त्यो त।
काफल एकदम पाकेर हामीले खाइरहेको छौँ। ललित गुरुङले काफल टिपेर आउनु न खानु।
मिठो हुन्छ?
आमै, कम्ती मिठो हुन्छ यो काफल।
मैले स्कुल पढ्देखि त मैले खाएको छुइनँ।
पहिला खानुभयो?
स्कुल पढ्दा हामी माथि लालीखोरदेखि।
को चाहिँ बिहार गयो फेरि?
अर्ग्यानिक चिज।
आमा।
त्यो त्यत्रो नभाँच्न अहिले।
त्यहाँ चाहिँ गीत मात्रै सुन्ने थियो, काफल गेडी टुटुकै भयो उटुकै भनेको, अहिले त खानु नै पाइयो। लु भयो।
लु भयो।
टिप्यो भन्थे। ललित गुरुङले काफल टिपेर।
ललित गुरुङले काफल टिपेर काफलको दाना हामीलाई खान दिएर चाहिँ एकदम आनन्द दिएको छ। एकदम अर्ग्यानिक भनेको अर्ग्यानिक रहेछ, धेरै राम्रो छ।
मेहनत गरेर गरेर कराउँदा कराउँदैन ल अङ्कल। कराउँछ कराउँदैन होला कि कराउँछ होला कि के हो के हो, मान्छेले भेटायो भने चाहिँ फेरि कराउँछ होला। भुइँभरि भयो फेरि आधा सरै त भुइँभरि भयो, पसिना सरी त्यस्तै छ। गोजीमा अलिअलि ल्याएको थियौँ कि ल्याएको थियौँ। जाउँ। आम्मा। पहिला चरीले काफल टिप्यो खान लागि खुवाउन भन्थ्यो, अहिले आफ्नै हातमा छ। हजुर? के टन्नै छ नि।
आमामा, यो त लगाउनु पर्छ नि, त्यत्रो माथि चढेर ल्याएको। हेर्नु नि, यो त कहाँ छोड्ने त नि यार। यसरी मेहनत लगाएर टिप्यो, यस्तो मेहनत कि। ल हिँड्नु न, म आइहालेँ अलि जम्मा गरेर। ऊ अङ्कल जाँदै हुनुहुन्छ त्यहाँनिर, दुईजना मान्छे हिँडिसक्यो फेरि। जम्मा जम्मी चारजना टिममा काफल चोरेर खाइयो। पहिलोपटक यार काफलको टेस्ट लिँदैछु म। कसले कुरा गरेँ, मेरो पसिना न, आमामा, के आएको यो पसिना। अहिले हतार हतार पुग्यो, अहिले मान्छे आयो भने बिजोक हुन्छ यार। काफल चोरेर खानुको मजा होइन, अहिले अर्कै देख्छ अहिले मजा। चोर्दाखेरि चाहिँ एउटा गल्ने रहेछ क्या, चोर्दाखेरि चाहिँ गल्यो, साह्रै नै अति नै। आमामा, नाकमा नै पसिना तुपतुप भइरहेको छ यार। एक गोजी चाहिँ भयो कि। ए, काँचो काँचो नि रहेछ। त्यो काँचो काँचो अलिकति अमिलो हुन्छ, नत्र भए पाकेको चाहिँ अलिक बवाल हुन्छ। अब जाउँ यति नै लगेर। यहाँनिर गोजीमा अलिकति छ, थोरै एक मुठी जति। बाटोबाट खाँदै हिँड्नु पऱ्यो नि त यार। काफल पनि चोरी हो, अरू मात्रै नै काफल चाहिँ चोरी हो। मजा आयो यार। हाम्रो गाउँबाट सात आठ डाँडा, तिन चारवटा खोला पार गरेर काफल पनि भ्याइयो मैले। बवाल मिठा गल्यो। दाइ चाहिँ अघि आउनुभएको थियो। जाउँ अब। अब चाहिँ हामी हिल्याङबाट निक्लिन्छौँ। बुलेट रेडी भइसक्यो हाम्रो। बुलेट हो, बुलेट हो, रेडी भइसक्यो हो। हिँड्ने बेला भइसक्यो। ओ, हिल्याङ दरबारको अगाडि।
हिल्याङ दरबारको चाहिँ यता हो।
होइन, यो सिन चाहिँ राम्रो छ कि?
यता?
लु, लु, लु।
मुखमा त फेरि उतै छ।
परको सिन।
अलिक पछि जानुपर्छ होला हौ।
उतादेखि,
यहाँ त फोटो नखिचे फेरि कामै छैन। हजुर, तपाईँ पनि?
परदेखि खिच, उतादेखि अलि उता जान।
ल, लु। हाम्रो बुलेट गइसक्यो। यी कहाँ पुग्यो? यहाँ पुग्दैछ। जाउँ लु। अब चाहिँ हामी लगातार गएर कता निक्लिन्छौँ हामी?
निकाल्न। हामी अब उता कालोपानीतिर।
कालोपानीतिर निक्लिन्छौँ, तर लेट लेटै भइसक्यो त हौ। घुम्नु आउँदाखेरि के पाउँदैन भाइ, के भनेको? घुम्नु आउँदा हरेक कुराहरू पाएको मैले। हेर्नु सनसेट हेर्नु, कस्तो दामी सनसेट। वा, सनसेट त यस्तो दामी आयो कि लाइक हेर्नु, अनुहारै टलक्क टल्काइदिने खालको कि। अब हामी कालोपानी आइसक्यौँ। कालोपानी आएपछि कालोपानी त फेरि हामी आएपछि त गोरो पानी त हुँदैन होला। हजुर, गोपेटारको कालोपानीमा आइसक्यौँ। हेर्नु यी कालोपानी ठ्याक्क ठ्याक्क छ, सनसेट पनि दामी रहेछ। अब मैले चाहिँ बुलेट कुदाएर लाने भयो यहाँ अब एक ऱ्याम चाहिँ यहाँ टक्क। अहिले यहाँ आएपछि त यो कालोपानीमा आएपछि त कि यहाँनिर एक राउन्ड त हान्नै पऱ्यो बुलेट त्यो पनि।
हेलो, कालोपानीबाट
ल हाई कालापानी है, गोपेटारको कालापानी भन्ने जग्गामा छौँ हामी। एकदम सिनहरू राम्रो रहेछ। घाम अस्ताउने अवस्थामा हामी छौँ। ताप्लेजुङ जुटुम्ले पुराना र पाखीभराहरू यहाँदेखि दृश्य अवलोकन गर्न सकिन्छ।
आम्मामा, यो सिन आएपछि एकचोटि बाइक नकुदाएको हुन्छ त। ऊ बुढोहरू हिँडिसक्यो अगाडि, तर पनि लास्टमा इन्डिङ पोइन्टमा आएर टक्क यहाँ आयौँ, मजा आयो। फेरि उता चाहिँ सरहरू फेरि गेम खेल्दैछ हेर्न। आम्मामा, गेम पनि त्यस्तै चड्किरहेछ बवाल। यस्तो अब त त्यो नर्मली भन्दा पनि त्यो झार के झार यस्तो दामी भएको छ नि त, झारहरू यो हरियाली भएर यस्तो दामी देख्छ। कालो पानी त फेरि सेतै रहेछ तर अन्त फेरि यसरी हेर्दा चाहिँ फेरि कालो देख्छ है फेरि। हेर्नु है, वा हेर्नु यो सिन, यो आम्मा के हो यो? कालो पानी हो। कालो पानी कस्तो दामी ठाउँमा बनाएर रहेछ कि हेर्नु। त्यो दुइटा त्यहाँ त झन् त्यो दाउरा कस्तो मजाले हारी लगाएर राखेको छ कि। वाउ, बवाल सिन। लागिसक्यौँ हाम्रो बुढाहरू। ल हाम्रो एउटा बुढो लागिसक्यो बुलेटवाला। कालो पानीको यात्रा यस्तै यस्तै हो आजको चाहिँ। फेरि बबालै मजा छ। अब एकैचोटि कता भेट्छ, अब फेरि फोनै फेरि स्विच अफ हुन लाग्यो कि, त्यही भएर नमजा चाहिँ नमजा लागिरहेछ। फोन त 14-15% कति पर्सेन्ट होला, त्यो पनि छैन। ला भरमा फेरि मजाले फोन चार्जै लागेन कि आज। एक्कासी भयो नि त बुढोले हिँड्छौँ भनेर भने नि, एक्कासी हिँडेको त्यस्तै भइहाल्यो कि, अब के गर्नु त नि। तर मजा चाहिँ मजा आयो है। भिडियो त धेरै पनि भयो होला, सोचेभन्दा बवाल त झन् धेरै भयो कि। यहाँ आएर त मलाई स्वर्ग आएको जस्तो फिल भयो कि। यो केटाहरूलाई त स्वर्ग आएको फिल भएको छैन होला, किन भन्दा जहिले जहिले भन्दा चाहिँ मलाई चाहिँ एक दिन आएर आम्मो स्वर्गवाला फिल भयो कि। वाउ यार, यतिकै यतातिर बस्थ्यौँ जस्तो लागिरहेछ मलाई चाहिँ। तर पनि जानुपर्छ। अहिले त हाम्रो टाइम कति भयो भन्दा हेरौँ न त। ए साइज त घरमै भन्दा पनि त्यो त खोलातिरै पो छ मेरो त त्यो घडी त। ल अब हामी निक्लिन्छौँ एकैचोटि डाइरेक्ट कहाँ भेट्छौँ हेरौँ है त। अब फोन चार्ज गरेर यार ड्याङ। ल अहिले चाहिँ घर आइपुग्यौँ। घर चाहिँ हामी 11:30मा आयौँ र खानासाना खाएर अहिले माथि आउँदा चाहिँ 12 बजिसक्यो। ओभर धेरै निन्द्रा लागिरहेछ आज फेरि। आमामामामा परेर आज भिडियो फेरि बेलुकामा भिडियो हाल्ने कि फेरि भोलि बिहान हालिदिन्छु चाहिँ। अनि फेरि आजको चाहिँ फेरि मजा आयो, एकदम धेरै मजा आयो हामीलाई चाहिँ हिँड्दा हिँड्दा। वाउ आमामा, बाइक चलाउँदा चलाउँदा हिँड्दा हिँड्दा मजा पनि आयो, तर पुरा गलेर आमामामा गलेर दिमाग खराब भयो नि, लोडेर फेरि दिमाग खराब त्यही माथि। अनि हेर्नु यो त अझैसम्म छ नि फेरि काफल चोरियो। अनि लामो लामो छ भिडियो। नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सनु। यति भन्दै ल दादा बिदा लिन चाहन्छ। न्यु डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने छु। त्यो भन्दै भोलिको भिडियो फेरि खतरा छ। भोलिको भिडियो चाहिँ बाइकबाट छ। नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सनु। तिमीलाई दादा बिदा लिन चाहन्छ। जय नेपाल, बाई।